साथीहरू, डब्लुडब्लुईले चाहिँ आफ्नो सोलाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि डब्लुडब्लुईले आफ्नो क्रिएटिभ टिममा चेन्जेस गरिसकेको छ। अहिलेको रुमर्स अनुसार चाहिँ रेसलमेनिया 42मा चाहिँ Seth Rollins versus Roman Reigns for World Heavyweight Championship match हुने कुरा निस्केर आएको छ। अब कुरा गरौँ the Intercontinental Champion Becky लिन्चको बारेमा। ब्याकी लिन्चले चाहिँ 122 डेभन्दा पनि बढी इन्टरकन्टिनेन्टल च्याम्पियनसिपलाई आफूसँग राखेको छ। अब लाइरा भेल्केरियाको रेकर्ड तोड्नको लागि मात्र 23 दिन बाँकी छ। अब कुरा गरौँ the tribal chief Roman रेन्सको बारेमा। रोमन रेन्सले चाहिँ भनिसकेको छ कि 4 हप्तादेखिको मलाई मेरो शरीरमा अलिक सन्चो छैन भनेर रोमन रेन्सले भनिसकेको छ। अब कुरा गरौँ स्यान्टोस इस्कोबारको बारेमा। डब्लुडब्लुईले चाहिँ भर्खरै स्यान्टोस इस्कोबारलाई रिलिज गरेको थियो। फेरि डब्लुडब्लुईले स्यान्टोस इस्कोबारलाई आफ्नो कम्पनीमा ल्याइसकेको छ। स्यान्टोस इस्कोबारलाई चाहिँ डब्लुडब्लुईले पहिलाको भन्दा पनि अलिक धेरै तलब दिएर आफ्नो कम्पनीमा साइन गरिसकेको छ। अब कुरा गरौँ सेन म्याकम्यानको बारेमा। डब्लुडब्लुईले चाहिँ सेन म्याकम्यानलाई आफ्नो एक्टिभ रोस्टरको लिस्टमा एड गरिसकेको छ। अब कुरा गरौँ जजमेन्ट डेको बारेमा। जजमेन्ट डेले चाहिँ आफ्नो ट्याग टिम च्याम्पियनसिपलाई चाहिँ 100 दिनभन्दा बढी राखिसकेको छ। आजको भिडियो यति नै, फेरि भेट्नेछौँ अर्को भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला।